दर्शकवृन्दहरूले जसले यसरी साथ माया दिनुभयो, टिम प्रमोदलाई विश्वास गर्नुभयो र हामीले मलाई जिताइदिनु भयो, टिम प्रमोदलाई उपाधि दिलाइदिनु भयो, एउटा तपाईँहरूको माया स्नेहले गर्दाखेरि नै हो। सबैजनालाई जति यसमा एसोसिएट हुनुभयो, जतिले शुभेच्छा दिनुभयो, सहयोग गर्नु, साथ हात दिनुभयो, सबैजना thank you sir. त्यो भनाइमा हाम्रो मेहनतले चाहिँ म्याच भयो र पुग्यो।
हजुर
म ज्योतिष पनि होइन, केही पनि होइन, हामीले काम गऱ्यौँ, विश्वास गरिदिनु भयो, साथ दिनुभयो र जुन कुरा भनेको थियो, सोचेको थियो, त्यो कुरा रियालिटीमा पुग्यो।
हजुर।
तिनैजना एकदमै राम्रो ट्यालेन्टहरू, अनि मेचु पनि त्यस्तै राम्रो। अब एकजना आयो, अनि पछि रामसँग यस्तो राम्रो ट्युनिङ मिल्यो, अब उसले यस्तो राम्रो फलो गर्छ, यस्तो राम्रो सिक्छ, यस्तो राम्रो ट्यालेन्ट छ, उसले सानो समयमा धेरै कामहरू गर्नु सक्छ। त्यसले गर्दाखेरि पनि म एउटा कोच हो, मैदान बाहिर बसेर उसलाई कोचिङ गरेको, गोल गरेको चाहिँ स्ट्राइकरले नै हो, रामले नै हो।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
प्रमोद सर, यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
निकै खुसी देखिनु भएको छ तपाईँलाई। सर्वप्रथम बधाई पनि छ तपाईँको टिमबाट राम लिम्बूले जुन उपाधि जित्नु भएको छ, यहाँलाई congratulation, thank you so much भन्न चाहन्छु यो विजयको लागि। र आम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोता दर्शकवृन्दहरूले जसले यसरी साथ माया दिनुभयो, टिम प्रमोदलाई विश्वास गर्नुभयो र हामीले मलाई जिताइदिनु भयो, टिम प्रमोदलाई उपाधि दिलाइदिनु भयो, एउटा तपाईँहरूको माया स्नेहले गर्दाखेरि नै हो। सबैजनालाई जति यसमा एसोसिएट हुनुभयो, जतिले शुभेच्छा दिनुभयो, सहयोग गर्नु, साथ हात दिनुभयो, सबैजना thank you so much.
जस्तो म तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लान्छु, हिजो भोइसकै कुरा गरौँ, किनभने भोइसकै यो आज चाहिँ नि अब ताजा खबर छ होइन, ट्रेन्डिङमा छ, देखि लिएर चर्चा भोइसकै छ। जस्तो हिजो राम लिम्बू चाहिँ दिप सरबाट आउट हुँदै गर्दाखेरि तपाईँले एउटा प्रतिबद्धता पनि जारी गर्नुभएको थियो कि अब पालो मेरो भन्नुभएको थियो, के सोचेर त्यो भन्नुभयो? ठ्याक्कै त्यो पुगेको छ आज।
त्यो पुग्छ भनेर भनेको।
हजुर, भनेपछि तपाईँलाई पहिल्यै थाहा थियो म जित्दैछु भनेर?
त्यति थाहा हुने भए त म के के गर्थेँ होला है।
तर प्रमोद सर चाहिँ कुनै चाहिँ तपाईँको ज्योतिष, कुनै चाहिँ तपाईँको भविष्यवाणी गर्ने मान्छे भन्दा पनि कमी हुनु भएन नि यो केसमा।
त्यो त भएन, त्यो त एकदमै त्यो मिल्यो, एउटा संयोग हो, मेहनत हो।
हजुर
हाम्रो मेहनतमा त्यो भनाइमा हाम्रो मेहनतले चाहिँ म्याच भयो र पुग्यो।
हजुर
म ज्योतिष पनि होइन, केही पनि होइन, हामीले काम गऱ्यौँ, विश्वास गरिदिनु भयो, साथ दिनुभयो र जुन कुरा भनेको थियो, सोचेको थियो, त्यो कुरा रियालिटीमा पुग्यो।
हजुर। जस्तो अब दर्शक श्रोताले भनिराख्नु भएको छ कि पोहोरको जुन सिजन वानको चाहिँ प्रमोदले अहिले सिजन टूमा चाहिँ बदलै पो लिएको हो कि दिपसँग भन्ने खालको उहाँहरूले कमेन्टहरू आइरहेको थियो क्या।
दाईले पनि भन्नुभएको थियो, प्रमोदले बदलै लिने भयो भन्नु पनि भन्नुभएको थियो।
हजुर।
अब बदलै लिएको जस्तो पनि देखियो, तर बदला लिएको होइन, दाई दाई नै हो, म मै हो। दाई कति मभन्दा सिनियर हुनुहुन्छ, दाईसँग मैले के बदला लिने र। तर अब देखियो त्यस्तै, मेरोबाट स्टिल भएको दाईले जित्नु भएको थियो पहिला, अहिले दाईबाट मैले स्टिल गरेर भने पनि स्टेजमै भने, तर त्यो पुग्यो पनि, पुऱ्याउनु पनि सकियो, त्यही नै खुसी लाग्छ।
जस्तो अब तपाईँ त्यसपछि रामको त कम्बिनेसन मिलेर सायद उपाधि जित्नु भयो होला, के चाहिँ त्यो पछाडि के चाहिँ ठुलो हतियार थियो क्या तपाईँहरूसँग जो यो महायुद्ध जित्दै गर्दाखेरि?
हामीले महायुद्ध नै थियो यो, एक किसिमको पोजिटिभ महायुद्ध, र हामीले एकदम धेरै मिहिनेत गऱ्यौँ, हामीले एकदम हार्डवर्क गऱ्यौँ, हामीले खाने, हामीले सुत्ने टाइम पनि हामीले कम गऱ्यौँ, यसमा भन्दा पनि फरक पर्दैन। हामी 12-1 बजीसम्म वर्कआउट गरेर हुन्थ्यौँ, बिहान उठेर पनि त्यही गरेर, बाटोमा हिँड्दा रेकर्डिङमा हुँदा म मोबाइलमा त्यसै गरेर हामी म बिचबिचमा कन्सर्टमा बाहिर हिँड्दा पनि राम यस्तो गर्ने, मेचु यस्तो गर्ने, बलबहादुर यस्तो गर्ने, मैले ट्यालेन्टहरूलाई गराइरहेको हुन्थेँ। त्यो एउटा उनीहरूले पनि यस्तो कोअपरेट गरेर यति ट्यालेन्ट, तिनैजना ट्यालेन्टहरू मेरो टप थ्रीमा भएको एकदम राम्रो ट्यालेन्टहरू हो, उनीहरू वान अफ the एउटा आयो, हुन त 12जना ट्यालेन्ट हो, मैले मेरो टिमको मात्रै कुरा गर्दा चाहिँ तिनैजना एकदमै राम्रो ट्यालेन्टहरू, अनि मेचु पनि त्यस्तै राम्रो। अब एकजना आयो, अनि पछि रामसँग यस्तो राम्रो ट्युनिङ मिल्यो, अब उसले यस्तो राम्रो फलो गर्छ, यस्तो राम्रो सिक्छ, यस्तो राम्रो ट्यालेन्ट छ, उसले सानो समयमा धेरै कामहरू गर्नु सक्छ। त्यसले गर्दाखेरि पनि म एउटा कोच हो, मैदान बाहिर बसेर उसलाई कोचिङ गरेको, गोल गरेको चाहिँ स्ट्राइकरले नै हो, रामले नै हो।
हजुर।
अनि यसको उसले मलाई सर तपाईँ नै श्रेय हो भन्छ उसले मलाई त्यो भोइसमा, तर म भन्छु सबै श्रेय रामकै हो।
हजुर, जस्तो राम लिम्बूमा त्यो
राम लिम्बूमा ट्यालेन्ट थिएन भने मैले गरेर केही हुन्थेन, उसको ट्यालेन्टले नै जितेको हो।
यो महायुद्ध जित्नको लागि राम लिम्बूमा त्यस्तो ठुलो हतियार चाहिँ के थियो त उनीसँग?
स्टेजमा राम्रो गाउने अनि हेर्दै लाग्यो कि एकदम इमान्दार छ मान्छे, भनेको मान्छ, फलो गर्छ, एकदमै डिसिप्लिनमा बसेको जस्तो देखेँ मैले मान्छे हेर्दै। मलाई त्यही मान्छे मनपर्छ। म आफू पनि डिसिप्लिनमा, म मेहनतमा विश्वास गर्छु। म मेहनत गरेरै यहाँसम्म आएको पनि हुँ, अहिले पनि गरिरहन्छु र मैले पनि एकदम मेहनती देखेँ। अनि र त्यो कुराहरू भयो भने मात्रै म गराउन सक्छु, किनभने नत्र म सक्दिनँ। किनभने मान्छेलाई मेहनत त्यो एउटा अनुशासनमा बसेन भने सकिँदैन।
हजुर,
अनि त्यो एकदम डेडिकेटेड देखेँ र युनिक लाग्यो र उसको कन्फिडेन्ट एउटा हुन्छ नि, एकदम कन्फिडेन्ट लाग्यो ऊ। उसको त्यो स्टेजमा गाउँदै 2 मिनटमै थाहा हुन्छ कति कन्फर्म उस कन्फिडेन्ट भएर गाइरहेछ, एकदम कन्फिडेन्ट लाग्यो। त्यसपछि मलाई यो ट्यालेन्ट चाहिँ म पाएँ भने उसलाई विभिन्न एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने फिल भएर मैले उसलाई लिएँ।
भनेपछि तपाईँले पहिल्यै कन्सेप्ट लिइसक्नु भएको थियो कि राम चाहिँ पायो भने म जिताएरै छोड्छु भन्ने?
मैले दुई चारजना अप्सन, मैले यो यो ट्यालेन्टहरू यदि फुत्क्यो भने लिन्छु भन्ने लिस्टिङ गरेको हुन्छु नि। अन्दाजमा त मुडमा ए भनेर कहाँ लिन्छु र, त्यो मैले यो गर्दाखेरि मैले रामलाई फर्स्ट प्रायोरिटीमा राखेको थिएँ। फर्स्ट प्रायोरिटीमा भएकै मान्छे नै फुत्कियो, मैले त्यसलाई छोड्ने कुरा आएन।
हजुर, जस्तो प्रमोद सरको त्यो कन्सेप्ट जुन तपाईँले त्यो स्टेजमा देखाउनु भएको थियो, त्यो हेरेर दर्शक श्रोतादेखि लिएर आम तपाईँको शुभचिन्तकहरूले भन्नुहुन्छ प्रमोद खरेल त तपाईँको गायक नभएर नेता हुनुपर्ने, कुनै राजनीतिकै हुनुपर्ने भन्नुहुन्छ। तपाईँ राजनीतिमा आउने सम्भावना चाहिँ कतिको छ?
होइन, त्यो कन्सेप्टहरू गरेँ, एक्सपेरिमेन्टहरू गरेको। म अलिकति आर्ट ड्रामामा पनि एकदमै इन्ट्रेस्ट राख्ने हो, म एक्टिङमा पनि एकदमै इन्ट्रेस्ट राख्ने, मलाई त्यो फिल्ममा डुब्न मन पराउँछु र हरेक एपिसोडमा त्यस्तो खालको कन्सेप्टहरू क्रिएट गरेको हो होइन।
हजुर
त्यो कन्सेप्टले मान्छेलाई टच गरेको र कन्सेप्टमा मैले बनाएर मात्रै हुँदैन, त्यो कन्सेप्टलाई मेरो ट्यालेन्टले न्याय गर्न सकेन भने केही अर्थ छैन कन्सेप्टको। र उसले हरेक कन्सेप्टलाई 5-10 मिनट सिकाउँदै उसले लिइसकेको छ होइन, त्यो उसले गर्यो। अब तपाईँले भने जस्तो अब यो नेता हुने हुने भन्ने त अब त्यति साह्रो धेरै प्रेसर धान्न सक्ने हामीमा छैन होला। हामी त सबैले राम्रो भनिदिएको, माया गरिदिएको कलाकारहरू सबैको भएर सबैकोमा मनमा बस्न खोज्ने हुन्छौँ।
हजुर
नेता भयो भने नेपालमा त अब कस्तो कल्चर छ भने त्यो कल्चर गलत लाग्छ मलाई चाहिँ। म कुनै पार्टीमा गएँ भने कुनै न कुनै देशको सेवा गर्ने भने राजनीतिमा लाग्नुपर्छ, त्यो सामान्य कुरा हो।
हजुर
राजनीतिमा लाग्नलाई कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्छ। कुनै पार्टीमा आबद्ध हुने बित्तिकै त्यो पार्टीको लागि म एकदम सर्वैसर्वा राम्रो, मैले जति नै राम्रो काम गरे पनि अर्को पार्टीको लागि सधैँ नराम्रो भन्ने कल्चर जहिलेसम्म रहिरहन्छ तहिलेसम्म म नेता हुन सक्दिनँ। बुझ्नुभयो नि?
जस्तो अब राम लिम्बू सँगसँगै तपाईँ उहाँलाई स्टिल गरेसँगै तपाईँको जीवनमा नयाँ एउटा चाहिँ नि भोइसमा आयाम पनि थपिएको थियो र तपाईँ धेरै अग्नि परीक्षाहरू पास गर्नुभएको थियो। जस्तो तपाईँको राम लिम्बूसँग मेचु धिमाल आउट हुँदै गर्दाको त्यो स्थितिहरूलाई हामीले मूल्याङ्कन गरेको छौँ। तपाईँलाई सबभन्दा कठिन लागेको त्यो अग्नि परीक्षा चाहिँ कुन थियो? को आउट हुँदै गर्दाखेरि तपाईँ एकदम धेरै गाह्रो भएको थियो तपाईँलाई डिसिजन लिनको लागि
भोटिङ राउन्डमा कि अगाडि?
भोटिङ राउन्डमा, जब फिनालतिर आयो जस्तो मेचु धिमाल आउट भयो,
होइन, त्यतिखेर त हाम्रो हातमा केही थिएन नि, सबै अडियन्सको हातमा थियो, अडियन्सको भोटको आधारमा हुन्थ्यो। हामीले केही भन्न सक्दैनौँ, जो पनि आउट हुन्थ्यो, बलबहादुर पनि आउट हुन सक्थ्यो, मेचु पनि, राम पनि, जो पनि आउट हुन सक्थ्यो।
तर तपाईँलाई दुःख लागेको को आउट हुँदाखेरि चाहिँ यो चाहिँ
सबैजना मेरो ट्यालेन्टहरू 12जना 16जना आउट हुँदा दुःख लाग्छ, अभियसली दुःख लाग्छ नि त्यो त।
जस्तो हामीले अब त टप 8बाट 4जना चाहिँ नि लेडिज कन्टेस्टेन्टहरू गुमायौँ होइन, त्यो गुमाउँदाखेरि चाहिँ दर्शक श्रोता अलिकति निराश हुनुभयो, फेरि फिनालीमा पुग्दै भए त एउटा इतिहास पनि रचिन्थ्यो भनेर भनिराख्नु भएको थियो। तपाईँलाई चाहिँ कतिको दुःख लाग्यो यो बारेमा?
लाग्छ, लाग्छ डेफिनेटली। एकजना कुनै न कुनै टिमबाट एकजना लेडिज भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ, एकदम लागिरहेको थियो। तर कोही टिमबाट पनि लेडिज आउन सकेन, दुःख लाग्छ।
हजुर, जस्तो त्यहाँ लेडिजहरूबाट पुग्ने स्थितिमा चाहिँ को हुनुहुन्थ्यो 3जनामा, जस्तो तपाईँको मेचु धिमाल
मेचु एकदमै डिजर्भिङ क्यान्डिडेट, याङ्की अल्मो एकदम डिजर्भिङ, गीता एकदम डिजर्भिङ थियो, तिनजनै डिजर्भिङ लाग्थ्यो मलाई।
तारिफ गरेर तिनैजनाको पुग्दैन।
एकदम उनीहरू कोही न कोही फाइनलमा पुग्नुपर्ने ट्यालेन्ट थियो।
हजुर, जस्तो अब हामी अन्त्यतिर पनि छौँ होइन, जहाँ जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ? जस्तो अब राजु लामासँग तपाईँको अलिकति इगो हो कि, जस्तो अब सनी श्रेष्ठ होइन, त्यसपछि राम लिम्बू त कडा टक्कर महाभिडन्त नै भएको थियो, इगो पो हो कि यो दाजुभाइले चाहिँ स्टेजमा त्यत्तिकै जमाएका छन्, त्यत्तिकै मनोरञ्जन पनि दिएका छन्, भित्रभित्र इगो पो छ कि भन्ने खालको कमेन्टहरू पनि आएको थियो नि, यो पनि खुलस्त बनाइदिनुहोस् न।
इगो नभई त सोमा इगो हुन्छ, तर त्यो कस्तो इगो भने पोजिटिभ इगो, पोजिटिभ कम्पिटिसन हुनुपर्छ। त्यस्तै थियो, हामी एकदम हेल्दी कम्पिटिसन। सो बाहिर हामी एकदम क्लोज छौँ, अहिले पनि छौँ, त्यतिखेर पनि थियौँ। त्यो दर्शक श्रोताहरूलाई हामी कति क्लोज छौँ भनेर कतिपय पर्दा पछाडिको कुरा थाहा हुँदैन। हामी एकदमै त्यो व्यवहारमा त हामी अत्यन्त एकदम कनेक्टेड थियौँ, छौँ पनि, त्यस्तो इगो छैन। त पोजिटिभ इगो त हुन्छ नि, सोमा इगो त भइहाल्छ नि। फ्यानहरूको इगो देख्नुहुन्न, एकजनाको सपोर्टर अर्कोलाई अर्को, त्यस्तै त्यो त हुन्छ नि।
सायद त्यही इगोले गर्दा हो त्यो फिनालीको स्टेजमा त्यो 1500 कुर्सी भाँचिएको थियो।
यस्तो हुन्छ, अब कुर्सी भाँचिने भने चाहिँ दुई खालको हुन्छ।
हजुर
एउटा चाहिँ रिसले झगडा गरेर हानाहान गरेर भाँचिदिन्छु भनेर भाँच्यो भने चाहिँ त्यो नेगेटिभ हो। जोसमै अलिअलि कन्सर्टमा भाँचिन्छ त मेरो कन्सर्टमा हेर्नु 8-10 वटा त प्रायः भाँचिरहेको हुन्छ, त्यो त त्यसलाई त म इन्जोय गर्छु।
हजुर
त्यो त पोजिटिभली भाँचिने कुर्सी हो, नेगेटिभली हान्न हान गरेर त्यो हानाहान पनि होइन, त्यो जोसले एक्साइटमेन्ट भएर अडियन्समा यस्तो ठुलो सो यति धेरै मान्छेहरूमा हुन्छ नि, तर अब नेगेटिभली पो जानु हुँदैन त।
हजुर, जस्तो ग्रान्ड फिनालेको त्यो सिचुएसन हेर्दाखेरि तपाईँमा पुरा कन्फिडेन्ट थियो क्या, म जित्छु, म नै विनर भने जस्तो होइन। जस्तो तपाईँलाई चाहिँ कतिको डर थियो क्या छातीमा हात राखेर?
त्यस्तो लागेको थियो तपाईँहरूले हेर्दा लागेको थियो म
हजुर, हामी अगाडि बसेर हेरिरहेको थियौँ होइन, लगभग त्यो नै स्थिति सिर्जना भएको थियो। छातीमा हात राखेर बताइदिनु होला, अब कतिको तपाईँलाई चाहिँ टर्चर थियो त्यति बेला, कतिको प्रेसर थियो?
प्रेसर मेरो भित्री मनले चाहिँ टिम प्रमोदले जित्छ भन्ने लागेको थियो, भित्री मनले आश थियो, किनभने यति धेरै सपोर्ट छ, यति धेरै राम्रो फिडब्याक आएको छ, अनि उसले राम्रो पर्फर्म गरिदिएको छ, यति हुँदाखेरि त जित्छ होला नि। यतिखेर पनि जितेन भने उसको ब्याड लक होला, हाम्रो टिमको ब्याड लक हुनेछ। तर अब यति सपोर्ट पाएको छ, यति धेरै उसले राम्रो गरेछ, कहिल्यै नराम्रो पर्फर्म गरेको छैन, जित्नुपर्ने हो। यति ऊ ब्याड लकै छ भने त अब केही लाग्दैन भन्ने लागेको थियो, जित्यो, खुसी लाग्यो।
हजुर, जस्तो अब सिजन 3मा चाहिँ प्रमोद खरेललाई देख्न पाउने कि नपाउने त्यो भोइसको स्टेजमा दर्शक श्रोतालाई एज अ कोचको रूपमा सम्भावना कति छ?
अहिले केही पनि भन्न सक्दैन म, अब त्यो टिममा पनि भर पर्छ, भोइसमा पनि भर पर्छ, श्रोताहरूले कतिको लिनुहुन्छ, अब मेरो समय कतिको रहन्छ, मेरो पनि स्केड्युल लामो छ, सोहरूको धेरै समय व्यतीत गर्नुपर्छ।
तपाईँ चाहिँ कतिको इच्छुक हुनुहुन्छ काम गर्नलाई?
अहिले भन्न सक्दिनँ, म हुन पनि सक्छु नहुन पनि सक्छु। अब श्रोताहरूले माग्नुभयो हुन पनि सक्छु, अब नहुन पनि सक्छु, त्यो अहिले केही ग्यारेन्टी छैन।
जस्तो रामले लगाइरहेको टी सर्टभित्र प्रमोदभित्र रामको जुन त्यो नाम आएको थियो नि, त्यो कन्सेप्ट चाहिँ मलाई नै वास्तवमा त्यो एउटा अमेजिङ लागेको, त्यो चाहिँ कसरी क्रिएट भयो होला, त्यो अलिकति खुलाइदिनुहोस् न।
त्यो चाहिँ अब तपाईँलाई फर्स्ट टाइम यो क्वेसन कसैले गर्यो होइन, यस्तो कोइन्सिडेन्ट छ। मैले रामलाई के भने भने म्यासेजमा, राम तिमीलाई थाहा छ तिमीभित्र तिम्रो नामभित्र सुरुको पी र ओडी हटायो भने के हुन्छ, तिमीले याद गरेछौ अहिलेसम्म? अनि मैले ला सर भन्यो, किन तपाईँले कसरी थाहा पाउनुभयो भन्यो उसले पनि, किन भने यो मलाई पनि आज सोचेर म पनि यो चाहिँ यो राम टी सर्टमा लेख्न पर्यो भनेर म पनि सोचेको, तपाईँले पनि कसरी सोच्नु, त्यो भगवान्ले यसरी ट्युनिङ गरेको हो अथवा एकैचोटि क्लिक गराइदिएको, उसको र मेरो एकैचोटि म्यासेजमा कुरा भएको, ऊ पनि सक भयो, म पनि मलाई सोचेँ उसलाई यो कुरा थाहा छैन, उसले सोच्यो मलाई कुरा थाहा छैन, दुईजनालाई एकैचोटि स्ट्राइक भएको रहेछ।
भनेपछि त्यो विस्फोट भएपछि त्यसले चाहिँ नि धुलै बाल्यो, त्यहाँ धुलै उडायो होइन त?
त्यो एउटा युनिक चिज आयो, त्यो फेरि यस्तो संयोग पनि हो, मिलेर पनि आयो, म भित्र ऊ छ, ऊसँगै म छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि, धेरै धेरै धन्यवाद।
Thank you सबैजना sir, thank you, thank you, thank you सबैजना।
हस्, नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।